जब येशू र उहाँका चेलाहरूलाई गालीलको काना नगरमा विवाहको उत्सवमा निमन्त्रणा गरिएको थियो, त्यस बेला उहाँले सबैलाई खुसी साथ भेट्नुभयो र आश्चर्यको काम सुरु गर्नुभयो। त्यो विवाहमा उहाँले उहाँको उपस्थितिमा आशिषित बनाउनु भयो। यसरी नै आज पनि उहाँकै उपस्थितिमा यो विवाह हामी दिँदछौँ। यो विवाह पनि त्यस्तै प्रकारले आशिषित हुनेछ। यस विवाहमा निमन्त्रणा पाई आउनुभएका सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरूलाई म परमेश्वरको सेवकको हैसियतले दुवैजनाको तर्फबाट आउनुभएका सबैजनालाई म स्वागत तथा अभिवादन गर्न चाहन्छु। उत्पत्ति 2:18 र 20 र 24 ले भन्छ, विवाहको विधि चाहिँ अदनको बगैँचामा परमेश्वर आफैले सुरु गर्नुभएको, स्थापित गर्नुभएको थियो। हाम्रा आदि माता पिता आदम र हव्वालाई परमेश्वर स्वयंले विवाह गर्ने दिनुभयो। विवाहको सिर्जना गर्ने परमेश्वर आफै हुनुहुन्थ्यो। यूहन्ना 2:1-11 मा येशू ख्रीष्ट आफैले पनि विवाह गालीलको काना सहरमा पुरा गर्नुभयो। ख्रीष्टको अचम्मको आशिष अनि प्रसन्नताको साथ उहाँ उपस्थित हुनुभएको थियो। यो उद्देश्य चाहिँ दुई हृदय एकसाथ ल्याउनु र सँगै जिउनु हो। साथै यसमा उहाँहरूको चाखलाग्दो भविष्य पनि मिलाएको छ। यस र यो पवित्र विवाहमा भरोसा र प्रेम, दुःख र कष्टको कुरा पनि समावेश भएको छ। यो विवाहमा परमेश्वरको योजना हो। यो विवाह चाहिँ यो उहाँको दृष्टिमा तपाईँ दुवैजना एक हुन आउनुभएको छ। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी आफै हुनुहुन्थ्यो अनि अहिले पनि हुनुहुन्छ। हाम्रा जीवनको शोक, सन्ताप, व्यथा, अभाव, भाँचिएको र टुटेको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर प्रभु येशूले आफैले भन्नुभएको छ। र यो विवाह अहिले सुरु भएर कहिले पनि रद्द हुने छैन, छुट्टिने छैन। हुन्छ, अहिले म दुलहा दुलहीलाई अगाडि बोलाउँदछु। कृपया तपाईँहरू अगाडि आएर एकअर्कामा मुखामुख हेर्नुहोला। हुन्छ, दुलहा यता र दुलही पनि अगाडि आउनु। यस विवाहमा कन्यालाई कसले दिनुहुन्छ? कृपया उठिदिनुहोला। यस विवाहको लागि कन्यालाई दिनुहुने उहाँको आमा अनि उहाँको दिदी हुनुहुन्छ। उहाँहरू उठिदिनु भएको छ। तपाईँहरूले यस कन्या ज्योति श्रेष्ठलाई दिन तयार हुनुहुन्छ, होइन त? हुन्छ, उहाँहरूले हुन्छ भन्नुभयो। धन्यवाद, तपाईँहरू बसिदिनुहोस्। हुन्छ। हुन्छ, म परमेश्वरको सेवकको हैसियतले परमेश्वरको नजर अघि यो जमघटको गवाईमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावलले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्छ। त्यसैले यसमा हलुको र जथाभावीसँग कोही पनि प्रवेश नगरोस्, तर आदरसित, सल्लाहसहित, भक्तिसाथ र उहाँको डरमा यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुवै व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिएका छन्। यो दुवैले बाँध्न लागेको करारको विधि उहाँहरूको बिचमा मात्रै होइन, तर यो परमेश्वर र मण्डलीको सामने बाँधिन लागेको करारको विधि हो। यस विवाहमा परमेश्वर हामी सबै साक्षी छौँ। उपदेशक 4:9 र 9देखि 12 ले भन्छ, तीन सुतले बाटेको डोरी चाँडै चुँडिँदैन। मलाकी 2:14 ले भन्छ, परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनको स्वास्थ्यको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ।
दुवैलाई म प्रश्न गर्नेछु। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले साथै तपाईँ दुवैले पनि उहाँलाई जवाब दिनुपर्नेछ, जबकि त्यस बेला सबै हृदयहरू खुलस्त देखिनेछन्। दोस्रो कोरिन्थी 5:9-10 भन्छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। त्यसै कारणले दुलहालाई म प्रश्न गर्छु, यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवनयापन गर्नलाई यस स्त्री सुश्री ज्योति श्रेष्ठलाई आफ्नी विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई तपाईँ तयार हुनुहुन्छ? त्यो माइक खोलिदिनुहोस्।
तयार छु।
हुन्छ, हाम्रो बाबुले उमेशले तयार छु भन्नुभएको छ। हजुर, तपाईँ दुवै बाँचुन्जेलसम्म केवल उसलाई मात्रै प्रेम र वास्ता, आदर, सुरक्षा दिनुहुन्छ, तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। स्वास्थ्य र अस्वास्थ्य अवस्थामा र अपुग र पुग अवस्थामा, दुःख र सुखको अवस्थामा हेरविचार, वास्ता अनि पालन पोषण गर्न तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। उनलाई मात्रै आफ्नी एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सबै सँगै रहन तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। हाम्रो उमेश बाबुले तिनैवटा प्रश्नको जवाब दिनुभयो, उहाँ तयार हुनुहुन्छ। अहिले म यो प्रश्न ज्योति श्रेष्ठलाई पनि गर्नेछु, कृपया तपाईँले माइक समातेर लिनु। हुन्छ। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री उमेश श्रेष्ठलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्नलाई तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
अलि ठुलो स्वरले भन्नुहोस्।
तयार छु।
हुन्छ, तयार छु भनेको ठुलो स्वरले हामी सबै साक्षीले सुन्नुपर्छ। हाम्रो मान्छेहरू के हुन्छन् भन्दाखेरि असल हुँदा चाहिँ म गर्छु, खराब हुँदा चाहिँ तँ आफै गर भनेर छोड्ने चलन छ। त्यसै कारणले ठुल्ठुलो स्वरले भन्नुपर्छ, सबैले सुन्ने गरी है त नानी। हुन्छ, तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वास्थ्य र अस्वास्थ्य अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखको अवस्थामा हेरविचार, वास्ता, माया अनि पालन पोषण गर्न तयार हुनुहुन्छ?
तयार छु।
यो पनि प्रश्नको जवाब दिनुभयो उहाँले। हुन्छ, तेस्रोमा उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहन तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, हाम्रो ज्योति नानुले पनि तिनटै प्रश्नको जवाब दिनुभयो। अब म सेवकलाई यो करार बाँध्न लाउँछु। दुलहाले मेरो पछि पछि यो कुरा भन्नुपर्नेछ, यो करार भन्नुपर्नेछ। भन्नुहोस् है त। म आजको दिन यो करार बाँध्दछु कि म यस घडीदेखि उसो
म आजको दिन यो करार बाँध्दछु कि म यस भनिसो
तिमी ज्योति श्रेष्ठलाई
तिमी ज्योति श्रेष्ठलाई मेरो विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्दछु।
मेरो विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्दछु। असल र खराब अवस्थामा,
असल र खराब अवस्थामा,
पुग र अपुग अवस्थामा,
पुग र अपुग अवस्थामा,
स्वास्थ्य र अस्वास्थ्य अवस्थामा, मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको अघि
स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको अघि
अनि पवित्र विधानको अनुसार
अनि पवित्र विधाको अनुसार म तिमीलाई प्रेम गर्छु, हेरचाह गर्छु, वास्ता गर्छु
म तिमीलाई प्रेम गर्छु, हेरचाह गर्छु, वास्ता गर्छु र सुरक्षा दिनेछु।
र सुरक्षा दिनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा गर्छु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा गर्छु।
हुन्छ, अहिले सेवकले यो करार बाँधेको छ। अब सेवकले बाँध्न लागेको छ। अब म दुलहीलाई पनि यो करार बाँध्न लाउनेछु। दुलहीले पनि यो करार बाँध्नु पर्नेछ। म आजको दिन
म आजको दिन
यो करार बाँध्दछु।
यो करार बाँध्दछु।
म यस घडीदेखि उसो
म यस घडीदेखि उसो
तपाईँ उमेश श्रेष्ठलाई मेरो विवाहिता पति
तपाईँ उमेश श्रेष्ठलाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
तुल्याउनेछु र आफ्नो बनाउनेछु। असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वास्थ्य र अस्वास्थ्य अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म पवित्र विवाह विधान अनुसार
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाइसम्म पवित्र विवाह विधानअनुसार म तपाईँलाई आज्ञा पालन गर्दछु, हेरचाह गर्दछु, वास्ता गर्दछु, सुरक्षा गरिरहनेछु, सबै कुरामा
म तपाईँलाई आज्ञा पालन गर्दछु, हेरचाह गर्दछु, वास्ता गर्दछु, सुरक्षा गरिरहनेछु। सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा गर्दछु।
हुन्छ, यहाँ दुवैजनाले एकअर्कामा यो चाहिँ मौखिक करार बाँधेका छन्। अब हामीलाई मौखिक करारले मात्रै पुग्दैन, हामीले भौतिकी थोकहरू पनि दिएर एकअर्कालाई करार बाँध्नेछौँ। अहिले दुलहाले दुलहीको निम्ति औँठी ल्याउनु भएको छ, मलाई विश्वास छ। कृपया मलाई त्यो औँठी दिनु। यो हो ज्योतिको लागि। हुन्छ,
ए यो औँठी समाउनु त सिस्टर, औँठी समाउनु।
यहाँ हाम्रो उमेश बाबुले मुखले मात्रै म करार बाँध्छु, म प्रेम गर्छु भन्नुभएको छैन। भौतिकी थोक सुनको औँठी ल्याएर यहाँ उहाँले आफ्नो कबुल पुरा गर्न लाग्दै हुनुहुन्छ। यो औँठी सुनले बनेको छ, यो सुन गोलाकार छ, यसमा कुनै ठाउँ छैन छुटेको टुटेको, यो जोडेको छ। जसरी यो औँठी जोडेको थाहा छैन, त्यसरी नै यो विवाह पनि आज जोडेर सधैँको निम्ति अनन्तताको लागि रहनेछ भनेर यो प्रतिज्ञा गर्छ। अहिले यो औँठीको लागि हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो उमेश बाबुले ज्योतिलाई यो औँठी लगाइदिनुहुन्छ। आउनुहोस् हामी सबैजना यो औँठीको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यो औँठीको लागि प्रार्थना गर्छु। आज उमेशले यो औँठी लगाएर ज्योतिसँग पवित्र करार बाँध्दै हुनुहुन्छ। तपाईँले यस करारमा आशिष दिनुहोस्। धन्यवाद पिता, येशूको नाममा माग्छु। यो औँठी लिनु, एकछिन औँठी राख्नुहोस्, त्यसपछि तपाईँले ज्योतिको बायाँ हातको साइली औँला समातेर राख्नुहोस्। यो चाहिँ एकछिन तपाईँले कत्रो ठुलो औँठी लगाइसकेको रहेछ पहिला नै। हुन्छ, मेरो पछि पछि यो भन्नु है ल, समातेर। पिता, पुत्र, पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर
पिता, पुत्र, पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर
तिमीसँग पवित्र विवाह गर्दछु
तिमीसँग पवित्र विवाह गर्दछु
र मेरो विवाहित पत्नीको रूपमा
र मेरो विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। म सँग भएको भौतिक थोकले तिमीलाई भरपुर गर्दछु।
म सँग भएको भौतिक थोकले तिमीलाई ग्रहण गर्दछु।
धन्यवाद। हुन्छ, अहिले साइली औँलामा तपाईँले बिस्तारै औँठी लगाइदिनुहोस्। देखाएर है।
यता मलाई पनि अलिकति देखाउनु है, अलिकति हात फ्लिप गरिदिनुहोस्।
हुन्छ, अहिले हामी उमेश बाबुले मात्रै लगाइदिनु भएको छ। अहिले ज्योति श्रेष्ठले पनि त्यसरी नै औँठी लगाइदिनु हुनेछ। औँठी त बलियो भाँडामा कसेर ल्याएको रहेछ है, बलियो रहेछ। हुन्छ, यो औँठीको बारेमा मैले अघि नै तपाईँहरूलाई अलिकति व्याख्या गरिसकेँ। ज्योतिले पनि राम्रो सुनको औँठी ल्याउनु भएको छ। यो औँठी गोलो छ, यसमा जोडिएको छैन, देखिँदैन। त्यसरी नै उहाँहरूको प्रेम पनि सधैँको लागि जोडिनेछ। हुन्छ, ज्योतिले पनि उमेशको बायाँ हातको साइली औँला, यो साइली औँला चाहिँ हृदयमा जोडेको छ यसको नसा, त्यसै कारणले हामी साइली औँला लाउँछ। त्यसको अर्थ दुवैले हृदयमा छुने प्रेम गर्नुपर्दछ। हुन्छ, अहिले हामी यो एकछिन समातिराख्नुहोस् अनि ज्योतिले मेरो पछि पछि भन्नुहोस् है त। पिता पुत्र पवित्र आत्माको नाउँमा। अब यो माइक चलेन। पिता पुत्र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईसँग पवित्र विवाह गर्दछु।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु।
मसँग भएको
मसँग भएको
भौतिक थोकले
भौतिक थोकले तपाईँलाई दिएर म मेरो
तपाईँलाई दिएर म मेरो विवाहित पतिको रूपमा
विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। हुन्छ, अहिले बिस्तारै तपाईँले उमेशको साइने बन्नु लगाइदिनुहोस्। हुन्छ, अब दुवैजनाले औँठी पनि लगाइदिनु भएको छ। अब आज पहिलोचोटि, हुन त अस्तितिर उमेशले देखेकै हो, तर आज पहिलोचोटि उमेशको हक लाग्छ ज्योति आफ्नो श्रीमतीको मुख हेर्नको लागि। त्यसै कारणले अहिले हाम्रो उमेशले ज्योतिको यो घुम्टो उघारेर हेर्नेछ, आफ्नो पतिको रूपमा स्वीकार गर्नेछ। हुन्छ, अहिले म अनुमति दिन्छु, तपाईँले बिस्तारै त्यो घुम्टो हटाइदिनु पर्दछ। अब विदेशतिर भए चाहिँ चुम्बा खाँदो रहेछ, अब हाम्रो नेपालमा खानु मिल्दैन, त्यसरी मुसुक्क हाँसे पुग्छ है त। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अहिले उहाँहरू दुवैजना पति पत्नी भएका छन्। अहिले दुवैजना अहिले घुँडा टेक्ने छन्। अनि घुँडा टेक्ने बिस्तारै सक्दैन। हुन्छ, अहिले हात समात्नु। अब यदि कोही पास्टर अगुवा यता हुनुहुन्छ, अगुवाहरू कृपया अगाडि आउनुहोस् अनि हामी सबैले यस विवाहमा आशिषको प्रार्थना गर्नेछौँ। सबैजनाले हात अगाडि पसार्नुहोस्। उहाँहरूको वैवाहिक जीवन सधैँको लागि अजम्बरी रहेको होस्। हालेलुया। आउनुहोस् हामी।
जीसस। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ सबैभन्दा उच्चमा विराजमान हुनुभएको परमेश्वर हुनुहुन्छ प्रभु। आज विशेष गरी हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँको उपस्थिति आजको यो वैवाहिक पवित्र विवाहको समयमा प्रभु तपाईँको उपस्थिति दिनुभएको लागि हामी धन्यवाद चढाउँदछौँ प्रभुजी। प्रभु, हामी प्रार्थना गर्दछौँ विशेष गरी आजको यो नव दम्पतिलाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। जसरी प्रभु तीन सुताले मात्रै बाँधेको डोरी टुट्दैन प्रभु, ओ परमेश्वर हामी तपाईँसँग बिन्ती गर्दछौँ प्रभु, तपाईँको उपस्थिति यो नव दम्पतिको जीवनमा तपाईँको उपस्थिति भएको होस् भनी प्रार्थना गर्दछु प्रभु। ओ परमेश्वर पिता, दुवैजनालाई तपाईँको हातमा राख्दछौँ र आउने दिनहरूमा प्रभु उहाँहरूले जुन कदम उठाउन गइरहेछन् परमेश्वर, त्यो कदमहरूमा प्रभु तपाईँ साथ साथमा हुनुहोस् भनी प्रार्थना गर्छु प्रभु। अनि उहाँहरूको जीवनमा आउने प्रभु नयाँ चुनौतीहरू, सङ्घर्षहरू हरेक समयमा प्रभु, खुसियालीको समयमा, आनन्दको समयमा, हरेक समयमा प्रभु तपाईँ होइदिनुहोस् भनी प्रार्थना गर्छु प्रभु। अनि उहाँहरूको प्रभु तपाईँले हरेक चुनौतीमा परमेश्वर उहाँहरूलाई चाहिने ज्ञान बुद्धि दिनुहोस् परमेश्वर। त्यो चुनौतीलाई सामना गर्ने बल, शक्ति, बुद्धि, ज्ञान दिनुहोस्। तपाईँको पवित्र आत्माको बुद्धि ज्ञान दिनुहोस् प्रभु। ओ परमेश्वर पिता, हामी उहाँहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु। सहायता गर्नुहोस् उहाँहरूलाई प्रभु, किनभने तपाईँ बिना, तपाईँ बाहेक प्रभु हामी कोही पनि केही गर्न सक्दैन परमेश्वर। यो पवित्र विवाहमा परमेश्वर तपाईँ पवित्र परमेश्वरले सहायता गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस् प्रभु। अनि परमेश्वर उहाँहरूले जुन हरेक दिन गर्नुपर्ने निर्णयहरूमा विभिन्न व्यक्तिहरूलाई उहाँहरूको परिवारमा, छरछिमेकीमा, समाजमा देखाउनु पर्ने एउटा उदाहरण प्रभु उहाँहरूले देखाउन सकेको होस्। उहाँहरूको जीवनबाट प्रभु तपाईँको महिमा भएको होस् प्रभु। उहाँहरूको हरेक बोली व्यवहारहरूबाट प्रभु तपाईँको महिमा भएको होस् भनी प्रार्थना गर्दछु प्रभु। अनि विशेष गरी प्रभु तपाईँको नाउँमा हामी आशिषको घोषणा गर्दछौँ दुवैमाथि प्रभु। तपाईँको आशिष राखिदिनुहोस् प्रभु। तपाईँको निगाह यो दुईजना व्यक्तिमाथि प्रभु, दम्पतिको नवदम्पतिमाथि राखिदिनुहोस् भनी प्रार्थना गर्दछु प्रभु।
हालेलुया। प्रभु तपाईँ पवित्र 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 परमेश्वरको नाउँमा यो बिन्ती राख्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
दुवैजना उठ्ने। अहिले दुवैजना अहिले म परमेश्वरको सेवकको हैसियतले सबैले ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले जसलाई जोड्नुभयो त्यसलाई कसैले नछुटाओस् भनेर प्रभु येशूले भन्नुभयो। श्री उमेश श्रेष्ठ र सुश्री ज्योति श्रेष्ठ यस पवित्र विधि अनुसार यस विवाहमा प्रवेश गरेका छन्। यिनीहरू दुवैले परमेश्वरको नजर अघि र यहाँ उपस्थित भक्तजन पवित्र मण्डलीको अघि एकले अर्कोलाई स्वीकार गरेका छन्, प्रतिज्ञा गरेका छन्, औँठी लिएर र दिएर पवित्र करार बाँधेका छन् र यसरी प्रमाणित गरेका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले यी दुवैलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाहित पति पत्नी भनी घोषणा गर्दछु। सबैले भनौँ आमेन। हुन्छ, अहिले कहाँबाट ल्याएको छ? यहाँ दुबोको माला पनि ल्याएको छ, मलाई थाहै थिएन। यो ज्योतिले उमेशलाई अब औँठी पनि दिइसकेको छ। हुन्छ, ज्योतिले यो दुबोको माला लगाएर कहाँ छ? उमेशले चाहिँ लाउनु पर्यो। हुन्छ, म तपाईँले लगाइदिनु। हुन्छ, लगाइदिनु। यो चाहिँ बोनस पाएको रहेछ उमेशले। उमेश कतै भाग्यो भने च्याप्प यहाँ समात्ने रहेछ। ल, सजिलो। अहिले खास म बाहिर पठाउने भनेको हाम्रो धन्यवाद ज्ञापन गर्नुपर्ने छ। त्यसै कारणले हाम्रो तपाईँहरू एकछिन यहाँ बस्नु, दुवैजना यता बस्नु। त्यसपछि धन्यवाद ज्ञापनपछि अनि हाम्रो हुन्छ, अनि हाम्रो सृजना बहिनीलाई म दिन्छु।
हुन्छ, धन्यवाद छ हाम्रो आदरणीय पास्टर दाईलाई। अनि यसपछि चाहिँ हाम्रो धन्यवाद ज्ञापनको लागि हाम्रो रमेश भाइ आउँदै हुनुहुन्छ। सबैजनाले ताली बजाएर स्वागत गर्नुपर्छ उहाँलाई।
नमस्कार अनि जय मसीह। हाम्रो सम्पूर्ण यहाँ हाम्रो पाहुनाजनहरूलाई यस विवाहमा उपस्थित भइदिनु भएको लागि धेरै धेरै धन्यवाद। साथै अनि हाम्रो उता आमा निसी मण्डलीबाट आउनुभएको डेब्रन रेशम सुनारज्यू र हाम्रो हेब्रोन निसी मण्डलीका सम्पूर्ण सदस्यहरू र पास्टर अङ्कल अब्राहम श्रेष्ठ र पास्टरनी आमा सुगी श्रेष्ठलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अनि तपाईँको अब हाम्रो खानाको लागि बाहिर तयारी हुँदैछ। तपाईँहरू सम्पूर्णले मिठो नमिठो जे भए पनि स्वाद लिएर खाइदिनु हुन भनेर अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
सबैलाई धेरै धन्यवाद, आइदिनु भयो, यतिन्जेल बसिदिनु भयो। अहिले हाम्रो बाहिर बाबुले भनिसक्नु भएको छ, खानाहरू तयार छ, कृपया खाएर जानुहोस्। तपाईँहरूभन्दा अगाडि हाम्रो दुलहा दुलही बिस्तारै अगाडि जानुहुनेछ, त्यसपछि पछाडिपट्टि त्यहाँ रिसेप्सनमा बस्नुहुनेछ। भेटघाट गर्नुहोस्, फोटो खिच्नुहोस्, खाना मजाले खानुहोस् अनि जानुहोस्। सबैलाई जय मसीह। अन्तिम प्रार्थना म गर्छु, आउनुहोस् हामी सबैजना अन्तिम प्रार्थना गर्छौँ। प्रभु परमेश्वर पिता, म तपाईँलाई सबै धन्यवाद दिन्छु। आज तपाईँले हामीलाई यो विवाह समापन गर्नको लागि सहायता गर्नुभयो। जतिजना यहाँ आएको छ उहाँहरूलाई धेरै आशिष दिनुहोस्। परमेश्वर पिता, तपाईँले सबैलाई अनुग्रह गर्नुहोस् र निगाह गर्नुहोस्। हामी सबैमाथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। अहिले उहाँहरू जानुहुन्छ, हाम्रो साथमा तपाईँ हुनुहोस् र म बिन्ती प्रार्थना माग्छु येशूको पवित्र र उच्च नाउँमा। सबैलाई जय मसीह, नमस्कार। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। आमेन। बिस्तारै अहिले ज्योति, पहिला तपाईँहरू नजानु कृपया, पहिला दुलहा दुलही, तपाईँहरू दुलहा दुलही होइन, दुलहा दुलही पहिला पछाउनु पर्यो। आदर गर्नुहोस् यो विवाहलाई। हुन्छ, अहिले नजिक हुन्छ, समात्नु, बिस्तारै समातेर।